सहज सहज हात शरीरको बगलमा राख्नुहोस्, हत्केला सिधा राख्नुहोस् जमिनमा। शरीरको बगलमा हत्केला माथि फर्काएर राख्नुहोस्। आज हामी स्पेस जोर्नी गर्दैछौँ। आफ्नो शरीरलाई यहीँ राखेर पैतालादेखि शिरसम्म, शिरदेखि पैतालासम्म आफ्नो मनलाई ख्याल गर्नुहोस्। पैताला ब्लक ब्लक गरिरहेको छ, हत्केला ब्लक ब्लक गरिरहेको छ। हात माथि फर्काएर राख्नुहोस्, सबैजनाको हात सिधा तन्काउनुहोस्, शरीरको नजिकै राख्नुहोस् हातलाई बगलमा, हात गोडा नखौटनुहोस्। अब आफ्नो शरीरलाई त्यहीँ छोडेर आफ्नो मनले एक हात माथिबाट आफूलाई हेरेको अनुभव गर्नुहोस्। हामी अन्तरिक्षको यात्रामा जाँदैछौँ, स्वर्गको यात्रा। शरीर यहीँ छ। एक हात माथिबाट अघि पछि ऐनामा हेरे जस्तै आफ्नो अनुहार र शरीरलाई हेर्नुहोस्। शरीरलाई हेरिरहेका छौँ, अझै माथि जाँदैछौँ हामी। बिस्तारै आफ्नो शरीरबाट आफ्नो आत्मालाई बाहिर राखेको अनुभव गर्नुहोस्। अलिकति अब हामी योगा हलको हलबाट बाहिर निस्कँदैछौँ। अब हामी सबैजना योगा हलको हलबाट हाम्रो मनलाई लिएर बाहिर जाँदैछौँ। बिस्तारै शरीरलाई यहीँ छोडेर योगा हलको ढोकाबाट हेरिरहेका छौँ। यसमा उसमा हामी कास्की मुन्डा स्कुलको छतमा पुगेको अनुभव गर्दैछौँ। अझ त्यसको माथि माथि जाँदैछौँ। पोखराको 14 नम्बर वडा, पोखरा महानगरपालिकाको 14 नम्बर वडाको भूगोल हेर्दैछौँ। त्योभन्दा माथि पोखरा महानगरपालिका, पोखरा उपत्यका अनि हिमाल, त्यसपछि गण्डकी प्रदेश हेर्दैछौँ हामीले। तराईको जिल्लाहरू, नेपालको चुचे नक्सा भएको हाम्रो देशको भूगोलको नक्सा हेरेको अनुभव गर्दैछौँ। अझै माथि जाँदैछौँ एसिया महाद्वीप, त्योभन्दा माथि अझ जाँदैछौँ हामी। अझ हामी माथि गएको अनुभव गरौँ। चन्द्रमाको कक्षामा पुगेर पाँचवटा महाद्वीप पृथ्वीको छाया जसरी चन्द्रमामा देखिएको छ, हामीले त्यस्तै अनुभव गरिरहेका छौँ। पृथ्वी टल्किरहेको एउटा डल्ला देखिरहेको छ। त्योभन्दा माथि जाँदैछौँ स्पेसमा अझै। त्यहाँ यमराजका दूतहरूले हामीलाई भेट्न आउँछन्। ओहो, तपाईँहरू यति धेरैजना कहाँ आउनुभएको एकैचोटि? अनि उनीहरूले हेर्छन्, तपाईँहरूको खाता पल्टाएर हेर्नुपर्छ, तपाईँ स्वर्ग जाने कि नर्क जाने। अनि हाम्रो खातामा हेर्छ उनीहरूले। हेरिसकेपछि हामीले पाप र धर्म बराबर गरेको रहेछ। अनि सबैजनालाई भन्छ, तपाईँहरू कता जाने पहिला तपाईँलाई रोज्नु पर्यो, तपाईँले राम्रो पनि नराम्रो पनि बराबर काम गर्नुभएको रहेछ। त्यसपछि हामी अझ माथि जाँदैछौँ। अब त्यहाँ यमराजको दूतले हेर्छ, खाता पल्टाएर हेरेपछि हामीलाई जान मन लाग्छ, पहिला नर्कको हेरौँ न त। पहिला हामी नर्कमा हेर्दछौँ। त्यहाँ लामा लामा डाडु जस्ता चम्चाहरू हातमा बाँधिएका, अगाडि मिठो खानेकुरा राखिएको रहेछ। त्यहाँ त सबै मानिसहरूले आफू आफू मात्रै खाँदा रहेछन्, अरूलाई दिँदा रहन्छन्। त्यो भाँडामा भएको सबै पोखिँदो रहेछ, हातमा पनि नआउने र खानेकुरा सबै पोखिएको रहेछ। अनि हामीलाई थाहा भयो यो त नर्कमा हेर्ने साध्य रहन्छ, यस्तो नर्क हामीले हेर्नु हुँदैन। अनि हामीले अब स्वर्गतिर जाने कुरा गर्छौँ, स्वर्गको ढोकामा जान्छौँ। यमराजको दूतले स्वर्गमा लगेर हामीलाई छोडिदिन्छ। स्वर्गको ढोकाबाट हामीले हेर्दाखेरि भित्र त एउटा छेउमा त सबै मानिसहरूको हातमा त्यस्तै चम्चाहरू बाँधिएको रहेछ। उनीहरूले मिठो मिठो गरेर खानेकुरा खाइरहेका, तर त्यस्तै लामा लामा चम्चा बाँधिएका छन्।
एउटाले अर्कोलाई खुवाएको छ, अर्कोले अर्कोलाई खुवाएको छ। एकदमै रमाइलो तरिकाले हाँसी हाँसी खाइरहेका छन्। आहा, कति रमाइलो रहेछ स्वर्ग। हामीलाई भित्र पनि हेर्न मन लाग्छ। स्वर्गको ढोकाबाट भित्र गएपछि त्यहाँ कामधेनु गाई रहेछन्, त्यहाँ गिलास राखेको रहेछ। अनि हामीले गिलास थापेर दुध मागेर खायौँ। गाई दुहुनै नपर्ने, गाईले गिलास थापेपछि आफै दुध दिने रहेछन्। ओहो, यस्तो मिठो दुध खाइयो। त्यसपछि अलि पर गयो बगैँचामा, त्यहाँ कल्पवृक्ष रहेछ। एउटै कल्पवृक्षमा धेरै फलफुल फलेका रहेछन्। त्यस्ता कल्पवृक्षहरूमा भएको हामीलाई इच्छा अनुसारको फलफुल मागेर कल्पवृक्षबाट खायो। अलि पर गयो, त्यहाँ बाघ, मृग, स्याल, कछुवा सबै जनावरहरू एकै ठाउँमा रहेछन्। त्यहाँ कसैले कसैलाई केही गर्दो रहेछ। पृथ्वीमा त ठुलो जनावरले सानो जनावरलाई खान्थ्यो, तर त्यहाँ सानो ठुलो जनावर मिलेर बसेको देखियो। आहा, स्वर्ग भनेको यस्तो पो रहेछ। अझै हामी पर पुग्यौँ, त्यहाँ तलाउ रहेछ, रङ्गी चङ्गी माछाहरू खेलिरहेका, धेरै साना माछा र ठुला माछा रहेछन्। त्यहाँ पनि सानो माछालाई ठुलो माछाले खाँदो रहेनछ। आहा, कति शानदार सुन्दर ठाउँ। चरा चुरुङ्गीहरू वनमा कराइरहेका छन्। अझै पर जाँदै थियौँ, त्यहाँ ठुलो नाचगान भएको आवाज आयो। त्यहाँ स्वर्गका अप्सराहरू नाचिरहेका, देवताहरूले अप्सराहरूको नृत्य हेरिरहेका त्यो ठाउँ पनि देख्यौँ। अनि ओहो, यस्तो रमाइलो ठाउँ देख्ने बित्तिकै हाम्रो घरको याद आयो। अब त हामी फर्कनुपर्छ भनेर हामी बिस्तारै बिस्तारै अझै अब त फर्कनुपर्छ भनेर फर्कँदै स्वर्गको ढोकामा आइपुग्यौँ। अनि हामी स्वर्ग र नर्कको ढोकाको बिचमा आइपुग्यौँ। पृथ्वीको कक्षबाट देखिने तारामण्डल, ब्रह्माण्डका विभिन्न दृश्यहरू देख्दै, खगोलका दृश्यहरू, धेरै अन्तरिक्षका ताराहरू देख्दै हामी बिस्तारै तल झर्दै झर्दै चन्द्रमाको कक्षमा आइपुग्यौँ। त्यसरी नै टल्किएको ठाउँ। आहा, कति सुन्दर यो ठाउँ। आहा, पृथ्वी अझै तल झर्दैछौँ। अझ 5वटा महाद्वीप र 7 समुद्रहरू देख्दै हामी तल झर्दै झर्दै आइपुग्यौँ। एसिया महाद्वीप, अनि नेपालको नक्सा, अनि गण्डकी प्रदेश, अनि पोखरा महानगरपालिका वडा नम्बर 14 को भूगोल वरिपरि, अनि कास्की मोडर्नाइज विद्यालयको छतमा हामी अवतरित भयौँ। बिस्तारै सिँढी ओर्लँदै ओर्लँदै आएर हामी आफ्नो योगा हलको ढोकामा लाइन लागेका छौँ र बिस्तारै आफूलाई हेर्दै अब आफ्नो आफ्नो शरीरभित्र प्रवेश गरेको अनुभव गरौँ। पहिला पैताला चलाउनुहोस्, पैताला एक आपसमा जोडेर ताली बजाउनुहोस्, दुईटा पैतालाको ताली बजाउनुहोस्। यदि कोही साथी निदाइरहेको छ भने नउठाउनु होला अब उठ्दाखेरि। अनि सबैले साथीलाई नउठाउने, ताली बजाउनुहोस् पैतालाको, अनि मुठी पार्दै खोल्दै गर्नुहोस्। पैतालाले बाई बाई भनिरहेको छ, हातले ल्याऊ ल्याऊ भनिरहेको छ, मुठी पार्दै खोल्दै गर्नुहोस्। अनि बिस्तारै आवाज नआउने गरी दुवै हातलाई निधारको माथि लगेर तताउनुहोस्, दुवै हातलाई तातो गर्नुहोस्। सुतेको साथीलाई नउठाउनुहोस्, निदाएको साथीलाई नउठाउनुहोस्, ताली तताउनुहोस् हातलाई। बिस्तारै हातले पछाडि तन्काउनुहोस्, गोडाले अगाडि तन्काउनुहोस्। अनि दायाँ कोल्टो फर्कनुहोस्, बायाँ कोल्टो फर्कनुहोस्। अनि बिस्तारै घौटी परेर शरीरलाई तन्काउँदै उठाइदिनुहोस्। सबैलाई धन्यवाद। ओम।